बलात्कारपछि हत्या गरिएकी गरिमाका बुबा आमासँग सहमति, कानुन संशोधनको सुझाव दिन कार्यदल गठन गरिने, सिमरामा शालिग बनाइने। सरकारसँग भएको 3 बुँदे सहमतिमा के भनिएको छ आजको समाचारमा हेर्नुहोस्। सिमराको जनजीवन सामान्य बन्दै वीरगञ्ज पथलैया सडकमा गुड्न थाले गाडी। रवि लामिछानेको चीन भ्रमण स्थगित। सप्तरीमा 3 वर्षीय बालिका घर नजिकै मृत फेला। बालिका हत्याको घटनामा घरभित्रकै व्यक्ति पक्राउ। सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलको प्रतिबद्धता, 500 दिनभित्र सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ, त्यतिन्जेल म अबिर खादा लाउँदिन। सुकुम्बासी समस्यालाई कसैको चुनावी फन्डा बन्न दिइने छैन। गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने। वैदेशिक रोजगारी नेपालमा मलेसियाको सिन्डिकेट 25 मेनपावरले मात्रै श्रमिक पठाउन पाउने। विद्यालय शिक्षा विधेयकका विषयमा सरकारवालासँगको अन्तर्क्रिया, शिक्षाको समस्या स्वीकार गरेर मात्र समाधान सम्भव रहेको शिक्षा मन्त्रीको भनाई। विद्यालय शिक्षा विधेयकमा सरकारवालाको सुझाव समेटिने, सङ्कलित आवाजलाई कानुनी रूप दिइने। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाको भनाई, विद्यालय तहको शिक्षा क्षेत्रलाई सङ्घीय सरकारले अनावश्यक हस्तक्षेप गर्न मिल्दैन। बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या विरुद्ध माइतीघरमा आज पनि प्रदर्शन, दोषीलाई कडा कारबाहीको माग। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई, राजनीतिक प्रणाली जोगिए मात्रै व्यवसाय सुरक्षित हुन्छ। काठमाडौँको होस्टलमा छोराको हत्या, छोराको हत्याको खबर थाहा पाएपछि आमाले गरिन् आत्महत्या। सरकारसँग 14 बुँदे सहमतिपछि घर फर्किए लघुवित्त ऋणीहरू। छोरीलाई शौच गराउन गाडीबाट झरेकी थिइन् आमा, अर्को गाडीले ठक्कर दिँदा दुवैको मृत्यु। नेपालमै पहिलोपटक पेटमा रहेको बच्चामा एनिमियाको उपचार। पलाञ्चोक भगवतीको मूर्तिमा पसिना आएको भन्दै क्षमा पूजा। पोखराबाट हराएकी 21 वर्षीय महिला र 20 महिनाकी बालिकाको खोजीमा सहयोग गरिदिन प्रहरीको अनुरोध। काठमाडौँका होस्टेललाई 1 महिने अल्टिमेटम नमाने सिलबन्दी गरिने। नाडा अटो सोको तयारी अन्तिम चरणमा, 200 बढी स्टल रहने। दक्षिण एसियाली खेलकुदको नयाँ मिति तोकियो, 2027 अप्रिलमा हुने। सिकन्दर राजाले चितवन राइनोजबाट एनपिएल खेल्ने। मिचेल स्टार्कले 10 विकेट लिएपछि अस्ट्रेलियाको शानदार जित, 2 दिनभित्रै सकियो खेल। बङ्गालको खाडीमा कार्गो जहाज डुब्यो, जहाजमा थिए 20 चिनिया सहित 24 जना। अमेरिका इरान द्वन्द्व र सीमा क्षेत्रको तनावले अफगानी व्यापारी र श्रमिक मारमा। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोलाबाट 2500 भन्दा बढीको मृत्यु। र टर्की र इजरायल बीचको कूटनीतिक तनाव उत्कर्षमा, प्रधानमन्त्री नेतन्याहु विरुद्ध रेड नोटिस जारी गर्न टर्कीको माग। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ गरिमाका बुबा आमासँग सरकारले गरेको सहमति सम्बन्धी प्रसङ्गबाट। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या र त्यसपछिको घटनाबारे छलफल गर्दै सरकारले पीडित परिवारसँग हिजो सहमति गरेको छ। गृह मन्त्रालयमा मध्यरातसम्म चलेको छलफलपछि नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानुन तर्जुमाका लागि सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको छ। यसका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गरिने भएको छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वयन गरी पहल गर्ने सहमति भएको छ। पीडित बालिकाको अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि कार्य गर्ने विषयमा पनि सहमति भएको छ। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी तथा कृषि वन तथा वातावरण मन्त्री गिला चौधरीले हस्ताक्षर गर्नुभएको छ। पीडित परिवारका तर्फबाट गरिमा चौधरीका बुबा मनोज कुमार चौधरी र आमा मिनमती चौधरीले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सरकार र पीडित परिवारबीच भएको सहमतिले घटनामा न्यायिक प्रक्रिया अगाडि बढाउनका साथै पीडित परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ।
3 वर्षीय बालिका गरिमा चौधरीको हत्याको विरोधमा गत बुधबारदेखि बन्द रहेको सिमराको सडक आइतबार बिहानदेखि सामान्य अवस्थामा फर्कन थालेको छ। वीरगञ्ज पथलैया सडक खण्डको सिमरा दस्तुरे अगाडि सडकमै टेन्ट टाँगेर बुधबार बिहानदेखि स्थानीयवासी र मृतकका परिवारले गरेको आन्दोलनका कार्यक्रम शनिबार रातिदेखि फिर्ता भएपछि आइतबार बिहानैदेखि गाडी चल्न थालेका हुन्। आन्दोलनका कारण रोकिएका मालवाहक सवारीहरू राति नै गन्तव्यतर्फ लागेका हुन् भने आइतबार बिहानबाट लामो तथा छोटो दूरीका यात्रुवाहक तथा मालवाहक सवारीहरू निर्वाध चल्न थालेका छन्। गत आइतबार बिहान जितपुर सिमरा उपमहानगरपालिका 1 दस्तुरेकी 3 वर्षीय बालिका गरिमा चौधरी घरबाट बेपत्ता भएकी थिइन् भने उनको शव 2 दिनपछि मंगलबार साँझ स्थानीय एक खाली घरमा हत्या गरेर राखिएको अवस्थामा बरामद भएको थियो। गरिमाको बलात्कारपछि हत्या भएको भन्दै प्रहरीले सोही दिन राति स्थानीय 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरेको थियो। मृतक बालिकाका छिमेकीकै हत्यामा संलग्न रहेको तथ्य बाहिरिएपछि बुधबार बिहानैदेखि स्थानीयले नाबालिग बलात्कार र हत्यामा संलग्नहरूलाई फाँसी दिनुपर्ने लगायतका माग राख्दै सडक सङ्घर्ष गरेका थिए। शनिबार दिउँसोसम्म गरिमाको न्यायका लागि भन्दै सङ्घर्ष देशव्यापी बन्दै गएपछि गृहमन्त्री सुदन गुरुङको आह्वानमा वार्ताका लागि मृतकका आमा मनमती चौधरी र बुबा मनोज चौधरीलाई काठमाडौँ लगिएको थियो। गृह मन्त्रालयमा मध्यराति 3 बुँदे सहमति भएपछि सडक खुलेको। वार्ताका लागि मृतकका परिवार काठमाडौँ गए पनि स्थानीयवासीले राति अबेरसम्म सडक धरना छाडेका थिएनन्। काठमाडौँमा मृतकका परिवारसँग गृह मन्त्रालयमा सहमति भएको जानकारीपछि राति 1 बजे स्थानीयले सडक छाडेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको छ। उच्च स्रोतका अनुसार लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको हो। अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिएको थियो। तर सेप्टेम्बर दोस्रो साता पनि सभापति लामिछानेको भ्रमण नहुने भएको छ। स्रोतका अनुसार अब सांसदहरूको टोली मात्र चीन जाने भएको छ। भारत भ्रमणपछि सभापति लामिछानेले चीन भ्रमण गर्ने तय भएको थियो। सरकारी स्रोतका अनुसार लामिछानेले उपयुक्त मितिमा चीन भ्रमण गर्नुहुनेछ, तर त्यसको मिति हाल तय भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले भने छिट्टै भारत जाने तयारीमा रहनुभएको छ। उच्च तहमा उहाँको भेटवार्ता हुने भनिएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 मा एक बालिका मृत अवस्थामा फेला परेकी छन्। स्थानीय इरफानकी 3 वर्षीय छोरी सानिया खातुन घर पछाडि मृत फेला परेकी हुन्। परिवारका अनुसार आइतबार बिहान करिब 9 बजेसम्म बालिका घरमै देखिएकी थिइन्। त्यसपछि खोजी गर्ने क्रममा घरदेखि करिब 60 मिटर पछाडि झाडीमा उनको शव फेला परेको हो। घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान तथा छानबिनको प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। बालिकाको मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा स्थानीयको बाक्लो भिड लागेको छ। यता बालिका हत्याको घटनामा घरभित्रकै व्यक्ति पक्राउ परेका छन्। घटनाको अनुसन्धानका क्रममा प्रहरीले घरकै एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। स्रोतका अनुसार ती व्यक्तिको हावभाव तथा गतिविधि शङ्कास्पद देखिएपछि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। बालिकाको मृत्यु कसरी भयो भन्ने विषय भने अझै खुलेको छैन। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख एसपी रूपक खड्का सहित अनुसन्धानको टोली पुगेको छ। मुचुल्का तथा आवश्यक अनुसन्धान अगाडि बढाइएको बताइएको छ। सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलले देशैभरिको सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने घोषणा गर्नुभएको छ। कञ्चनपुरमा स्थानीय सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई सम्बोधन गर्दै उहाँले सरकार गठन भएको पहिलो दिनदेखि नै आफू यसै कार्यमा लागि परेको बताउनुभयो। सम्बोधनका क्रममा मन्त्री रावलले नेताहरूलाई काम नगरी जनताहरूले सम्मान गर्ने प्रवृत्तिको विरोध गर्नुभयो। आफूलाई स्वागत गर्न तयार पारिएको अबिर र खादालाई अस्वीकार गर्दै काम गरेपछि मात्रै सम्मान थाप्ने बताउनुभयो। रावलले भन्नुभयो, तपाईँहरूको समस्या समाधान गरेर आएपछि मात्र म अबिर र खादा लगाउँछु। काम नगरी सम्मान लिनुको कुनै अर्थ छैन। उहाँले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै दलका नेतालाई काम पुरा नभई सम्मान गर्न हतार नगर्न आग्रह गर्नुभयो। सुकुम्बासीमा रहेको विस्थापनको त्रासलाई सम्बोधन गर्दै मन्त्री रावलले कसैलाई पनि बिना विकल्प नउठाउने आश्वासन दिनुभएको छ। डोजर लगाइदिने पो हुन् कि भन्ने त्रास नपाल्नुहोस्। कानुनसम्मत तरिकाले जसले लाल पूर्जा पाउनुपर्ने हो उहाँहरूले पाउनुहुन्छ। उहाँले भन्नुभयो, केही जग्गाहरू नकारात्मक सूचीमा परेको भए पनि नीतिगत परिवर्तन गरेर भए पनि समाधान खोजिन्छ। मन्त्री रावलले सुकुम्बासी र सहकारी पीडितको समस्या सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै 500 दिनभित्र लालपूर्जा वितरणको काम सम्पन्न गर्ने लक्ष्य सुनाउनुभयो। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई प्रक्रिया पुर्याएर भूमिको मालिक बनाइने उहाँको भनाइ छ। विषय जटिल र संवेदनशील छ, कतिपय कानुनी अडचनहरू पनि छन् उहाँले भन्नुभयो, तर हामी डे वानदेखि यसमा खटिएका छौँ। यो विषयलाई कसैको चुनावी फन्डा बन्न दिने छैनौँ। सरकारले काम गरिरहेको छ, अबको केही समय धैर्य धारण गरिदिनु होला। मन्त्री रावलले अर्को पटक आउँदा काम सम्पन्न भएको खुसियालीमा मात्र अबिर र खादा साटासाट गर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही भदौ महिनादेखि सञ्चालन गरेको नागरिक नीति र नेतृत्व कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुनुहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कार्यालयमा सोमबार साँझ हुने कार्यक्रममा गृहमन्त्री गुरुङलाई उपस्थित गराउन लागेको हो। उहाँले कार्यक्रममा उपस्थित भएर नागरिकसँग प्रत्यक्ष संवाद गर्नुहुनेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा आम नागरिकले आफ्ना गुनासो, समस्या, सुझाव तथा अपेक्षा प्रत्यक्ष रूपमा गृहमन्त्री समक्ष राख्न सक्नेछन् भने दोस्रो चरणमा मन्त्री, सांसद तथा केन्द्रीय नेतृत्वबीच नागरिकबाट प्राप्त सुझावसँगै समसामयिक तथा नीतिगत विषयमा छलफल हुनेछ। मलेसियाले नेपालबाट श्रमिक लैजाने प्रक्रियामा सीमित मेनपावर कम्पनीलाई मात्रै सहभागी गराउने गरी सिन्डिकेट लागू गरेको देखिएको छ। अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार मलेसियाको विदेशी कामदार केन्द्रीकृत व्यवस्थापन प्रणाली FCMS पोर्टलमा नेपालका 25वटा मात्रै वैदेशिक रोजगार व्यवसायी संस्था रजिस्टर्ड रिक्रुटमेन्ट एजेन्सिजका रूपमा सूचीकृत भएपछि लामो समयदेखि चल्दै आएको सिन्डिकेटको खेल अन्तत कार्यान्वयनमा आएको देखिएको छ। यसअघि मलेसियाको उक्त पोर्टलमा नेपालका सबै इजाजत प्राप्त मेनपावर कम्पनीले श्रमिक पठाउन सक्ने व्यवस्था रहेको थियो, तर अहिले 25वटा संस्थालाई मात्रै सूचीकृत गरिएको भन्दै वैदेशिक रोजगार व्यवसायीले आपत्ति जनाएका छन्। नेपाल रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिगबहादुर खत्रीको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा मेनपावरलाई मात्रै सूचीकृत गरेर बाँकी व्यवसायीलाई मलेसिया रोजगारीबाट बाहिर राख्ने प्रयास भएको बताउनु भएको छ। उहाँका अनुसार यसले प्रतिस्पर्धा सीमित गर्नुका साथै अन्तत नेपाली श्रमिकमाथि नै आर्थिक भार थपिने जोखिम छ। पहिला FCMS पोर्टलमा नेपालका सबै मेनपावर सूचीकृत थिए, अहिले आएर 25वटालाई मात्रै राखिएको छ। यो सीमित व्यवसायीलाई काम दिने गरी गरिएको व्यवस्था हो, खत्रीले भन्नुभयो। यसले नेपाली श्रमिकलाई नै मारमा पार्छ। हामी यसको विरोध गर्छौँ, आवश्यक परे आन्दोलनमा जान्छौँ। मलेसियाले सीमित मेनपावर कम्पनी मार्फत मात्रै नेपाली श्रमिक लैजाने गरी संरचना बनाउन खोजेको विषय भने नयाँ होइन। विगतदेखि नै मलेसियाले नेपालसहित श्रमिक पठाउने विभिन्न देशका मेनपावर कम्पनीका लागि निश्चित मापदण्ड बनाउने प्रक्रिया अगाडि बढाएको थियो। मलेसियाले गत वर्ष नेपाल, भारत, बङ्गलादेश र पाकिस्तान र म्यानमारका मेनपावर कम्पनीका लागि 10 बुँदे मापदण्ड तोकेको थियो। ती मापदण्ड पूरा गरेका कम्पनीले मात्रै मलेसियामा श्रमिक पठाउन पाउने व्यवस्था गर्न खोजिएको थियो। मलेसियाले तोकेको मापदण्डमा मेनपावर कम्पनीको लाइसेन्स कम्तीमा 5 वर्ष पुरानो हुनुपर्ने, पछिल्लो 3 वर्षमा कम्तीमा 3000 श्रमिक पठाएको अनुभव हुनुपर्ने, पछिल्लो 5 वर्षमा कम्तीमा 3 देशमा श्रमिक पठाएको रेकर्ड हुनुपर्ने लगायतका प्रावधान थिए। त्यति बेला नै नेपालका मेनपावर व्यवसायीले उक्त मापदण्डलाई सिन्डिकेट लगाउने तयारीका रूपमा व्याख्या गरेका थिए। सीमित कम्पनीलाई मात्रै मलेसियाको रोजगारीमा पहुँच दिने गरी मापदण्ड बनाइएको भन्दै व्यवसायीले विरोध जनाएका थिए। नेपाल सरकारले समेत मलेसियाले पठाएको 10 बुँदे मापदण्ड स्वीकार नगर्ने अडान राखेको थियो। मापदण्डलाई सिन्डिकेट मुखी भन्दै नेपालले कूटनीतिक नोट मार्फत आफ्नो असहमति जनाएको थियो। त्यसपछि मलेसियाले उक्त कदम रोकेको थियो, तर अहिले एकाएक नेपालका 25वटा मात्र मेनपावर कम्पनी उक्त पोर्टलमा सूचीकृत भएका छन्। अहिले FCMS पोर्टलमा सीमित नेपाली मेनपावर कम्पनीलाई मात्रै रजिस्टर्ड रिक्रुटमेन्ट एजेन्सीका रूपमा राखिएको व्यवसायीको दावी छ। यही कारण अहिलेको सूचीकरणलाई व्यवसायीले गत वर्षदेखि चल्दै आएको सिन्डिकेटकै योजनाकै निरन्तरताका रूपमा हेरेका छन्। मलेसियामा सीमित मेनपावर मार्फत मात्रै श्रमिक पठाउने प्रयास भइरहेको भन्दै यसअघि पनि विवाद भएपछि श्रम मन्त्रालयले यसमा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्दै आएको थियो। गत साउनमा मन्त्रालयले मलेसिया रोजगारीमा निषिद्ध मेनपावरलाई फाइदा पुग्ने गरी सिन्डिकेट कायम गर्न खोजिएको भन्ने समाचारप्रति ध्यानाकर्षण भएको जनाएको थियो। मन्त्रालयले वैदेशिक रोजगार क्षेत्रलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र श्रमिक मैत्री बनाउने प्रतिबद्धता जनाएको छ। तर अहिले मलेसियाको पोर्टलमा 25वटा कम्पनी मात्रै सूचीकृत भएपछि मन्त्रालयमाथि पनि प्रश्न उठेको छ। मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विज्ञप्ति अनुसार मलेसियाको FCMS पोर्टलमा रजिस्टर्ड रिक्रुटमेन्ट एजेन्सिज मार्फत नेपाली श्रमिक पठाउन 25वटा नेपाली वैदेशिक रोजगार व्यवसायी संस्थाको सूची प्रकाशित भएको विषयमा विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको जनाएको छ। यही विषयमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपाल स्थित मलेसियाका कार्यवाहक राजदूत मोहम्मद फिरदाउस अजमानसँग भेट गरी छलफल गर्नुभएको थियो। मन्त्री यादवले दुई देशबीचको श्रम आप्रवासन सम्बन्धी विषय आपसी द्विपक्षीय छलफल, परामर्श र सहमतिका आधारमा मात्रै अगाडि बढाउन मलेसियाली पक्षलाई आग्रह गर्नुभएको थियो। मलेसियामा सीमित मेनपावर मार्फत श्रमिक भर्ना गर्ने अभ्यासको चर्चा नेपालमा लामो समयदेखि हुँदै आएको थियो। यसअघि मलेसियाले बङ्गलादेशबाट लामो समय सीमित मेनपावर कम्पनी मार्फत मात्रै श्रमिक लैजाने अभ्यास गरेको र त्यही मोडल नेपालसहित अन्य श्रमिक स्रोत मुलुकमा विस्तार गर्न खोजिएको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्। मलेसियाले श्रम आप्रवासन व्यवस्थापनका विभिन्न प्रक्रियामा निजी कम्पनीलाई समेत संलग्न गराउँदै आएको विषयमा नेपालमा प्रश्न उठ्दै आएको छ। मलेसिया 10 बुँदे मापदण्डको विषयमा समेत निजी कम्पनी मार्फत श्रमिक भर्ना प्रक्रियामा एकाधिकार स्थापित गर्न खोजिएको आरोप लागेको छ। सिन्डिकेटको सबैभन्दा ठूलो असर श्रमिकमाथि पर्ने व्यवसायीहरूको दावी छ। वैदेशिक रोजगार व्यवसायमा प्रतिस्पर्धा सीमित भएपछि श्रमिकले रोजगारीका अवसरमा समान पहुँच गुम्ने सम्भावना छ। मेनपावर कम्पनीको संख्या सीमित हुँदा रोजगारदाता र श्रमिक बीचको पहुँच पनि निश्चित व्यवसायीको हातमा केन्द्रित हुन सक्छ। यसले रोजगारीको मागमा पहुँच पाउनका लागि अतिरिक्त रकम असुली हुने जोखिम बढाउने व्यवसायीहरूको तर्क छ। गत वर्ष मलेसियाको 10 बुँदे मापदण्ड सार्वजनिक हुँदा पनि व्यवसायीले सीमित कम्पनीलाई मात्रै फाइदा पुग्ने र त्यसको अतिरिक्त भार अन्ततः श्रमिकमाथि पर्न सक्ने बताएका थिए। मलेसियामा नेपाली श्रमिकको संख्या ठूलो भएकाले यसको प्रभाव पनि सामान्य विषय होइन। मलेसियामा करिब 4 लाख नेपाली श्रमिक रहेको तथ्य समेत यसअघि सार्वजनिक भएको थियो। त्यसैले मलेसियाको रोजगारीमा सीमित व्यवसायीको हातमा केन्द्रित गर्ने कुनै पनि निर्णयले ठूलो संख्यामा नेपाली श्रमिकको वैदेशिक रोजगारी प्रक्रियालाई प्रभावित पार्न सक्छ। व्यवसायीहरूले नेपाली श्रमिकको हितमा हुने गरी निर्णय नसच्याई आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। मलेसियाले सीमित नेपाली मेन पावरलाई FCMSमा सूचीकृत गरेको विषय अब नेपाल सरकारका लागि कूटनीति र नीतिगत दुवै चुनौती बनेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षा विधेयकको मस्यौदालाई परिष्कृत र प्रभावकारी बनाउन सबै सरकारवालाको सुझावलाई समेटिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार मन्त्रालयद्वारा आयोजित विद्यालय शिक्षा विधेयकको मस्यौदा निर्माण सम्बन्धी छलफलमा बोल्दै उहाँले शिक्षा क्षेत्रमा देखिएका विद्यमान समस्यालाई स्वीकार गर्दै समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। मन्त्री पोखरेलले शिक्षामा लगानीको प्रसङ्ग उठाउँदै कुल बजेटको कम्तीमा 20% हिस्सा शिक्षामा विनियोजन गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा हाल करिब 11% मात्र बजेट रहेको जानकारी दिनुभयो। प्रारम्भिक बाल विकास, ECD सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका विषयमा स्पष्ट पार्दै मन्त्री पोखरेलले सङ्घीय सरकारले पठाउने रकम सशर्त अनुदान मात्र भएको उल्लेख गर्नुभयो। स्थानीय तहले उक्त अनुदानमा थप गरेर कर्मचारीलाई उचित पारिश्रमिक दिनुपर्ने उहाँको तर्क छ। काठमाडौँ महानगरपालिकाको उदाहरण प्रस्तुत गर्दै उहाँले सङ्घीय सरकारबाट न्यून अनुदान प्राप्त हुँदा पनि स्थानीय तहले आफ्नो स्रोत परिचालन गरी कर्मचारीको पारिश्रमिक वृद्धि गर्न सक्ने बताउनुभयो। शिक्षा प्रणालीमा रहेका कमजोरीलाई आत्मसात गर्नुपर्नेमा मन्त्री पोखरेलले जोड दिनुभयो। 2028 सालपछि पहिलोपटक नयाँ ऊर्जाका साथ विद्यालय शिक्षा ऐन निर्माणको प्रक्रिया अगाडि बढेको भन्दै उहाँले यसलाई दीर्घकालीन दस्तावेजका रूपमा विकास गरिने बताउनुभयो। विधेयकलाई थप प्रभावकारी बनाउन आगामी दिनमा शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति तथा प्रदेश र स्थानीय सरकारसँग छुट्टा छुट्टै चरणमा छलफल गरिने उहाँले जानकारी दिनुभएको छ। विधेयक निर्माणका क्रममा सरकारवालामा देखिएको आशा, आक्रोश र शङ्कालाई आफूले स्वाभाविक रूपमा लिएको बताउँदै मन्त्री पोखरेलले सबैको आवाजलाई ऐनमा समेट्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार शिक्षा मन्त्रालयद्वारा आयोजित विद्यालय शिक्षा विधेयकको मस्यौदा निर्माण सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। मन्त्री पोखरेलले विधेयकलाई समावेशी र व्यवहारिक बनाउन देशका विभिन्न प्रदेश तथा स्थानीय तहमा पुगेर विद्यार्थी, शिक्षक, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूसँग गहन छलफल गरिएको जानकारी दिनुभएको छ। छलफलका क्रममा उठेका विषयहरू केवल बोल्नका लागि मात्र नभई तिनको दीर्घकालीन समाधान खोज्न मन्त्रालय प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नु भएको छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले स्थानीय तहलाई संविधानले दिएको अधिकारमा हस्तक्षेप नगर्न सङ्घीय सरकारलाई आग्रह गर्नुभएको छ। शिक्षा मन्त्रालयले आइतबार आयोजना गरेको विद्यालय शिक्षा विधेयकको मस्यौदा निर्माण सम्बन्धी छलफलमा उहाँले विद्यालय शिक्षामा सङ्घीय सरकारले अनावश्यक हस्तक्षेप गरेको बताउनुभयो। उहाँले कक्षा 12 सम्मको विद्यालय शिक्षा स्थानीय तहको एकल अधिकारको विषय भएको बताउनुभयो। सङ्घीय सरकारले अनावश्यक हस्तक्षेप गर्दा विद्यालय व्यवस्थापन समिति गठनमा नै समस्या उत्पन्न भएको आरोप लगाउनुभयो। उहाँले विद्यालय व्यवस्थापन समिति सम्बन्धी प्रस्तावित व्यवस्थाले स्थानीय तहको एकल अधिकारमा हस्तक्षेप गर्न नहुने बताउनुभयो। संविधानको अनुसूची 8मा स्थानीय तहलाई शिक्षा सम्बन्धी अधिकार दिएको उल्लेख गर्दै उहाँले सङ्घीय मन्त्रालयबाट जारी हुने विभिन्न परिपत्रले स्थानीय तहको अधिकारमाथि प्रश्न उठाउने गरेको गुनासो गर्नुभएको छ। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको घटनाको विरोधमा आइतबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। पीडित परिवारलाई न्याय दिन र दोषीलाई कडा कानुनी कारबाहीको माग गर्दै विभिन्न अभियन्ता तथा सर्वसाधारणले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध सरकारले कठोर कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। प्रदर्शनकारीले अपराधीलाई फाँसीको सजाय हुनुपर्ने माग गर्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले बलात्कारीलाई फाँसी they, justice for Garima Chaudhary, न्याय देऊ सरकार र हत्यारालाई कडा कानुनी कारवाही गर जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले देशको वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र संविधानको रक्षाका लागि व्यवसायीहरूको सक्रियता आवश्यक रहेको बताउनु भएको छ। जनकपुरधाम सुनचाँदी व्यवसायी सङ्घको नवनिर्वाचित पदाधिकारीको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। नेता निधिले नेपाली जनताको लामो सङ्घर्ष र दुई पटकको संविधान सभा निर्वाचनबाट प्राप्त सङ्घीय संरचना र संविधानमाथि अहिले विभिन्न पक्षबाट प्रहार भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। राजनैतिक प्रणालीमाथि सङ्कट आउँदा त्यसको प्रत्यक्ष असर व्यवसायमा पर्ने उल्लेख गर्दै नेता निधिले व्यवसायीहरूलाई राजनैतिक चासो राख्न र प्रणाली जोगाउन एकजुट हुन अपिल गर्नुभयो। सुनचाँदी व्यवसायका क्षेत्रमा विद्यमान समस्याबारे चर्चा गर्दै नेता निधिले सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। काठमाडौँको शङ्खमूलमा शुक्रबार 22 वर्षीय बसन्त कालाखेतीलाई दुईजना मिलेर धारिलो हतियार प्रहार गरेर हत्या गरे। महानगरपालिका वडा नम्बर 10 स्थित शङ्खमूलमा सञ्चालित भ्याली बोइज होस्टलमा बस्ने 22 वर्षीय कालाखेती दाङको घोराई उपमहानगरपालिका 17 का स्थानीय हुन्। छोराको हत्या भएको खबर थाहा पाएपछि दाङमा रहेकी उनकी आमाले प्राण त्यागेकी छन्। छोराको हत्या भएको खबर थाहा पाएपछि सिलिङ फ्यानमा पासो लगाएर झुन्डेको अवस्थामा 38 वर्षीय बिना कालाथोकीको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी डाक्टर हेम केसीले जानकारी दिनुभयो। उहाँको शव पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। उहाँका श्रीमान वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा रहनु भएको छ। बसन्तको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले बाराको कलैया उपमहानगरपालिका 3 घर भएका प्रमित पटेल र सोही ठाउँ घर भएका शेखर यादवलाई पक्राउ गरेको छ। घटनाबारे प्रहरी वृत्त नयाँ बानेश्वरले अनुसन्धान गरिरहेको छ। बसन्त फ्रान्स जाने तयारीमा काठमाडौँमा बसेर भाषा अध्ययन गरिरहेका थिए। ललितपुरको पुल्चोक स्थित मानवाधिकार आयोगको कार्यालय बाहिर धरनामा बसेका लघुवित्त पीडितहरू सरकारसँगको सहमतिपछि आफ्नो घर फर्किएका छन्। नेपाल सरकार र ऋणीका प्रतिनिधिबीच शनिबार भएको वार्तामा 14 बुँदे सहमति भएसँगै धरना कार्यक्रम स्थगित गरेर उनीहरू आफ्नो घर फर्किएका हुन्। सहमतिपछि आइतबार बिहान 8:50 बजे सरकारले व्यवस्था गरेको साझा यातायातका बस चढेर उनीहरू आफ्नो गन्तव्यतर्फ लागेका हुन्। विभिन्न सरकारी निकायका अधिकारीको उपस्थितिमा 323 जना ऋणीलाई 8वटा बस मार्फत विदाई गरिएको हो। झापा, मोरङ, सर्लाही, महोत्तरी, सिन्धुली, बारा, पर्सा र नवलपरासी लगायतका जिल्लाका ऋणीहरूलाई आफ्नो क्षेत्रतर्फ पठाइएको छ। रुकुम पश्चिममा आइतबार बिहान गाडीको ठक्करबाट आमा छोरीको मृत्यु भएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 बलेडक्या छाकाकी 26 वर्षीय स्वस्तिका पौडेल र उनकी 2 वर्षीय छोरी शान्तिका ग्यावलीको उपचारको क्रममा रुकुम पश्चिम जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको जिल्लाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक झवेन्द्र परियारले जानकारी दिनुभयो। आइतबार बिहान 8:30 बजीतिर जिल्लाको सानीबेरी गाउँपालिका 8 एकान्त स्थित मध्यपहाडी सडक खण्डमा क प्र 02001 ख 1070 नम्बरको यात्रुवाहक गाडीमा आमा छोरी सवार थिए। आमा छोरी रुकुम पश्चिमको सदरमुकाम मुसिकोटबाट सुर्खेत हुँदै गुल्मी जाँदै थिए। त्यही बीचमा छोरी सन्धिकाले शौच गर्ने बताएपछि आमा स्वस्तिकाले गाडी रोक्न भनेकी थिइन्। त्यसपछि सिमलेबाट चौरजारीतर्फ जाँदै गरेको बे 1 ज 1842 नम्बरको गाडीले आमा छोरीलाई ठक्कर दिएको थियो। घटनाबारे खबर पाउन साथ प्रहरी चौकी सिमलेबाट प्रहरी नायब निरीक्षक धर्मबहादुर खड्काको कमान्डमा 4 जनाको टोली घटनास्थल पुगेर गम्भीर अवस्थाका आमा छोरीलाई उद्धार गरी सानीबेरी गाउँपालिकाको एम्बुलेन्सबाट जिल्ला अस्पताल सल्ले पुर्याएको थियो। सल्ले अस्पतालमा चेक जाँचपछि 9:30 बजीतिर आमा छोरीलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। ठक्कर दिने गाडीका चालक सानोबेरी गाउँपालिका 3 चौखेका 22 वर्षीय अमर विक प्रहरीको नियन्त्रणमा छन्। मृतक स्वस्तिका पौडेल रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा स्थित सनराइज ब्याङ्कमा कार्यरत श्रीमान घनश्याम ग्यावलीलाई भेट्न छोरीसहित त्यहाँ पुगेकी थिइन्। बिहान गुल्मी स्थित घर जानका लागि हिँडेका आमा छोरी घर पुग्न नपाई बाटोमै बितेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी जनाएको छ। त्रिवी शिक्षण अस्पतालमा पेटमा रहेको बच्चाको एनिमियाको उपचार गरिएको छ। 6 महिनाको गर्भवतीलाई अल्ट्रासाउन्ड गर्ने क्रममा बच्चालाई रगतको कमी भएको पत्ता लागेपछि उपचार गरिएको रेडियोलोजिस्ट डाक्टर प्रदीप राज रेग्मीले बताउनु भएको छ। यस्तो उपचार नेपालमै पहिलोपटक भएको उहाँको भनाइ छ। 6 महिनाको गर्भवतीको अल्ट्रासाउन्ड गर्दा बच्चाको समस्या पत्ता लागेको, त्यसपछि हामीले सालबाट रगत निकालेर परीक्षण गरेका थियौँ। उहाँले भन्नुभयो, रगतको कमी भएको पत्ता लगाएपछि हामीले सालकै माध्यमबाट ओ नेगेटिभ रगत दिएको। अहिले पेटको बच्चा 8 महिना पुगेको छ। आमाको पटक पटक गर्भ खेर गएको छ भने गर्भको बच्चालाई यस्तो समस्या हुने गर्छ। यस्तै यो समस्या वंशाणुगत पनि हुन्छ भने आमामा एनिमिया भएमा समेत पेटको बच्चालाई पनि हुन सक्ने डाक्टर रेग्मीको भनाइ छ। उपचारका लागि डाक्टर रेग्मीका साथै रेडियोलोजिस्ट एन्ड इन्टरभेन्सन विभागका डाक्टर दिनेश चटौत, एनेस्थेसिया मेडिसिन र प्रसुति विभागका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू सहभागी रहनुभएको थियो। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका 9 स्थित पलाञ्चोक भगवतीको मूर्तिमा पसिना आएको भन्दै क्षमा पूजा गरिएको छ। शनिबार साँझको आरती गर्ने बेलामा भगवतीको मूर्तिमा पसिना देखिएको स्थानीयले बताएका छन्। देशमा कुनै दैविक प्रकोप तथा राजनैतिक सङ्कट आउन लाग्यो भने भगवतीको मूर्तिमा विभिन्न सङ्केत देखिनुका साथै मूर्तिमा पसिना आउने गरेको मन्दिर व्यवस्थापन उपसमितिका पूर्व संयोजक किरण श्रेष्ठले दावी गर्नुभयो।
भगवतीको मूर्तिमा गत साल जेनजी आन्दोलन ताका 2081को बाढी पहिरो, 2072 सालको भूकम्प, 2058 सालको दरबार हत्याकाण्ड लगायत 1990 सालदेखि नै पटक पटक दैविक प्रकोप तथा राजनैतिक सङ्कटको बेलामा पसिना आउने गरेको स्थानीयहरू बताउँछन्। पसिना आएपछि मूर्तिलाई नुहाएर तान्त्रिक विधाबाट क्षमा पूजा गरिएको छ। पलाञ्चोक भगवतीको मन्दिर आजभन्दा करिब 1655 वर्ष पहिले अर्थात् इस्वी सम्वत 425 सालमा निर्माण भएको हो। पलाञ्चोक भगवतीलाई भगवतीको जेठी दिदीको रूपमा समेत चिनिने गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 26 बरालडाँडा निवासी 21 वर्षीय सरिता चौधरी र उनीसँग रहेकी 20 महिनाकी बालिका हराइरहेको भन्दै खोजीमा सहयोग गर्न सर्वसाधारणसँग अनुरोध गरेको छ। प्रहरीका अनुसार सरिता चौधरी 2083 साउन 6 गते पोखरा 26 बरालडाँडा स्थित घरबाट सम्पर्कविहीन भएकी थिइन्। परिवारले साउन 7 गते निवेदन दिएपछि खोजी कार्य सुरु गरिएको थियो। हालसम्म उनी सम्पर्कमा आउन नसकेको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीले उपलब्ध विवरण अनुसार हराएकी सरिता चौधरीको उचाइ करिब 4.5 फिट, गौँ गोरो वर्ण, मझौला शरीर रहेको छ। हराउँदा उनले पहेँलो कुर्ता र सेतो सुरुवाल लगाएकी थिइन्। उनी मानसिक रूपमा सामान्य अवस्थामा रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सरितासँग 20 महिनाकी बालिका समेत रहेकाले उनीहरूको खोजीमा सहयोग गरिदिन आग्रह गरेको छ। सरिता चौधरी वा उनीसँग रहेकी बालिकाबारे कुनै पनि जानकारी भएमा जिल्ला प्रहरी कार्यालय कास्की वा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरी जानकारी गराइदिन प्रहरीले सर्वसाधारणलाई अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा निजी स्तरमा सञ्चालित छात्रावास होस्टललाई मापदण्ड सुधार गर्न र नियमको पूर्ण पालना गर्न एक महिनाको अल्टिमेटम दिएको छ। होस्टलहरूमा विद्यार्थीमाथि अमानवीय व्यवहार हुने गरेको, चर्को शुल्क असुलिएको, पूर्वाधार कमजोर रहेको र लागु औषधको समेत प्रयोग बढेको जस्ता गम्भीर गुनासो आएपछि प्रशासनले सूचना नै जारी गरेर यस्तो निर्देशन दिएको हो। पछिल्लो समय प्रशासनले गरेको नियमित र आकस्मिक अनुगमनका क्रममा केही होस्टललाई 3 लाख रुपियाँसम्म जरिवाना र सिलबन्दी समेत गरिएको छ। होस्टलभित्रै झडप भई विद्यार्थीको मृत्यु समेत भएको, सरसफाई र खानाको गुणस्तर नभएको तथा सुरक्षा प्रबन्ध फितलो रहेको भन्दै प्रशासनले सबै निजी होस्टल सञ्चालकलाई एक महिनाभित्र तोकिएको 21 बुँदे व्यवस्था मिलाउन निर्देशन दिएको छ। प्रशासनले जारी गरेको सूचना अनुसार अब सबै होस्टलले तोकिएको समयमा तोकिएको निकायमा अनिवार्य रूपमा दर्ता एवं नवीकरण गर्नुपर्नेछ भने लाग्ने शुल्क र दर रेट सबैले देख्ने गरी पारदर्शी रूपमा प्रकाशन गरी सोही अनुसार मात्र रकम लिनुपर्नेछ। नेपालको सबैभन्दा ठूलो अटोमोबाइल तथा मोबिलिटी प्रदर्शनी नाडा अटो सोको तयारी अन्तिम चरणमा पुगेको छ। काठमाडौँको भृकुटी मण्डपमा भदौ 9 देखि 14 गतेसम्म हुने सोको तयारी अन्तिम चरणमा पुगेको प्रदर्शनी स्थलमा विभिन्न अटोमोबाइल ब्रान्ड, अटो पार्ट्स तथा components, tyre, lubricants, battery charging पूर्वाधार, ग्यारेज उपकरण, ब्याङ्क तथा बीमा कम्पनीका स्टल निर्माणको काम धमाधम भइरहेको आयोजनाले जनाएको छ। आयोजक नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अनुसार यस वर्षको स्वर्ण जयन्ती संस्करणमा 200 भन्दा बढी स्टल रहनेछन्। करिब 3 लाख वर्ग फिट क्षेत्रफलमा फैलिने प्रदर्शनीमा यात्रुवाहक सवारीका 23, हल्का व्यावसायिक सवारीका 17 र दुई पाङ्ग्रे सवारीका 13 गरी 53वटा सवारी ब्रान्ड सहभागी हुँदैछन्। प्रदर्शनीमा अटोमोबाइल तथा मोबिलिटी क्षेत्रका नयाँ सवारी साधन, विद्युतीय सवारी, अत्याधुनिक प्रविधि तथा विभिन्न अटोमोबाइल उत्पादन तथा सेवाहरू प्रदर्शन गरिनेछ। बारम्बार सर्दै आएको 14औं दक्षिण एसियाली खेलकुद सागको फेरि नयाँ मिति तय गरिएको छ। पाकिस्तानको इस्लामाबादमा सम्पन्न दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले 14औं साग सन् 2027 अप्रिल 3 देखि 11 अर्थात् 2083 चैत 20 देखि 28 गतेसम्म आयोजना गर्ने निर्णय गरेको छ। नयाँ निर्णयअनुसार प्रतियोगिता सन् 2027 अप्रिलमा हुनेछ। यसअघि पछिल्लो निर्णयमा 14औं साग सन् 2027 मार्चमा गर्ने भनिएको थियो। नेपालमा सन् 2019मा 13औं साग सम्पन्न भएपछि पाकिस्तानले 14औं संस्करण आयोजना गर्ने जिम्मेवारी लिएको थियो। त्यसयता दक्षिण एसियाको सबैभन्दा ठूलो बहुराष्ट्रिय खेलकुद प्रतियोगिता हुन सकेको छैन। सुरुमा 14औं साग सन् 2023 मार्चमा गर्ने तय भएको थियो। त्यसपछि 24 मार्चमा सारियो, तर त्यो मिति पनि कार्यान्वयन भएन। त्यसपछि 2026 जनवरी हुँदै मार्चमा गर्ने निर्णय गरिएको थियो, तर फेरि स्थगित भएको थियो। दक्षिण एसियाली खेलकुद हरेक 4 वर्षमा आयोजना गर्ने अवधारणासहित सुरु भए पनि 1987देखि केही समय 2-2 वर्षको अन्तरालमा सञ्चालन भएको थियो। पछिल्लो 2 दशक यता पनि प्रतियोगिता नियमित हुन सकेको छैन। अब नयाँ मिति अनुसार दक्षिण एसियाली खेलकुद 8 वर्षपछि पुनः आयोजना हुने भएको छ। जिम्बाब्वेका स्टार अलराउन्डर सिकन्दर राजाले नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करणमा चितवन राइनोजबाट खेल्ने भएका छन्। विश्व क्रिकेटका अनुभवी अलराउन्डर राजा यसअघि पनि नेपालमा खेलिसकेका छन्। उनले सन् 2021मा भएको एभरेस्ट प्रिमियर लिग इपिएलमा विराटनगर वारियर्सबाट खेलेका थिए। त्यतिबेला उनी पारस खड्काको कप्तानीमा रहेको विराटनगरको टोलीमा आबद्ध थिए। राजाको आगमनले चितवन राइनोजको टोलीलाई अन्तर्राष्ट्रिय अनुभव र अलराउन्ड क्षमताका हिसाबले थप बलियो बनाउनेछ। चितवनले यसअघि एनपिएलको तेस्रो सिजनका लागि लागि कप्तान कुशल मल्लसहित 7 खेलाडीलाई रिटेन गरेको थियो। राजा पछिल्लो समय टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा दुर्लभ उपलब्धि हासिल गरेका खेलाडी हुन्। उनले 133 टी20 अन्तर्राष्ट्रिय खेलमा 3089 रन बनाएका छन् भने बलिङतर्फ 107 विकेट लिएका छन्। उनको ब्याटिङ औसत 26.62 र स्ट्राइक रेट 136.92 रहेको छ। बलिङमा उनको औसत 23.54 र इकोनोमी 6.88 रहेको छ। मिचेल स्टार्कले खेलमा 10 विकेट लिएपछि अस्ट्रेलियाले बङ्गलादेश विरुद्धको दोस्रो टेस्टमा इनिङ्स र 51 रनको शानदार जित निकाल्दै दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा टुङ्गाएको छ। म्याकेमा भएको टेस्टमा अस्ट्रेलियाले बङ्गलादेशलाई पहिलो इनिङमा मात्र 64 रनमा समेटेको थियो। जवाफमा अस्ट्रेलियाले 210 रन बनाएपछि 146 रनको अग्रता लिएको थियो। दोस्रो इनिङमा पनि बङ्गलादेशको ब्याटिङ उस्तै धराशायी बन्यो र टोली 95 रनमै अल आउट भयो। मिचेल स्टार्कले पहिलो इनिङमा 6 विकेट लिए, दोस्रो इनिङमा 4 विकेट हात पारे। उनले कुल 10-51 को उत्कृष्ट बलिङ प्रदर्शन गरे, जुन घरेलु मैदानमा टेस्ट क्रिकेटमा उनको उत्कृष्ट प्रदर्शन समेत हो। प्याट कमिन्स र नाथन लायनले समान 3 विकेट लिए। बङ्गलादेशको ब्याटिङ पतन यति तीव्र रह्यो कि टोलीले 21 वर्षपछि पहिलोपटक टेस्ट क्रिकेटमा एउटै खेलमा दुई पटक 100 भन्दा कमको योगफलमा अल आउट हुने खराब कीर्तिमान बनायो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको पूर्वी तट नजिक बङ्गालको खाडीमा पानामाको झण्डा भएको कार्गो जहाज डुबेको छ। त्यसमा सवार 24 जना चालक दलका सदस्यको खोजी तथा उद्धार अभियान जारी छ। एमबी ओमन विनर नामको उक्त जहाजमा 20 जना चिनिया, 3 जना म्यानमारका र 1 जना बङ्गलादेशी नागरिक गरी 24 जना सवार थिए। शनिबार राति जहाजसँग सम्बन्ध विच्छेद भएपछि मेरिटाइम रेस्क्यु कोअर्डिनेसन सेन्टरले खोजी तथा उद्धार अभियान सुरु गरेको छ। जहाज सञ्चालन गर्ने कम्पनी बेक्टी स्टार ग्रुप कम्पनी लिमिटेडले उद्धारका लागि सहयोग मागेपछि भारतीय अधिकारीले अभियान अगाडि बढाएका छन्। सूचना प्राप्त भएपछि अन्तर्राष्ट्रिय सुरक्षा सञ्जाल सक्रिय गर्दै एमटी आइसोपोस नामको अर्को जहाजलाई घटनास्थलतर्फ पठाइएको थियो। उद्धार टोलीले 2 जना चालक दलका सदस्यलाई जीवितै उद्धार गरेको छ। उद्धार गरिएका दुवैजनाको पहिचान भने तत्काल सार्वजनिक गरिएको छैन। संयुक्त राज्य अमेरिका र इरान बीचको बढ्दो द्वन्द्व र सीमा क्षेत्रमा देखिएको तनावका कारण अफगानिस्तानका व्यापारी र श्रमिकहरूको जीविकोपार्जनमा गम्भीर सङ्कट उत्पन्न भएको छ। अफगानिस्तान र इरान बीचको प्रमुख व्यापारिक नाका मानिने हेरात स्थित इस्लाम कलामा यसको प्रत्यक्ष प्रभाव देखिएको छ। हेरात सहरबाट करिब 110 किलोमिटर दूरीमा रहेको इस्लाम कला नाका अफगानिस्तानको पश्चिमी क्षेत्रका लागि व्यापार र पारवानको मेरुदण्ड मानिन्छ। यस नाकाबाट दैनिक हजारौंको संख्यामा यात्रुहरू र ठूलो परिमाणमा व्यापारिक मालसामान आयात निर्यात हुने गर्दछ। तर पछिल्लो समय अमेरिका र इरान बीचको तनावले यस क्षेत्रको आर्थिक गतिविधिलाई सुस्त बनाएको छ। इस्लाम कला नाकामा विगत 15 वर्षदेखि मुद्रा सठैको काम गर्दै आएका अनुभवी व्यवसायी नजिर अहमदका अनुसार द्वन्द्वका कारण व्यापारिक सामानको आपूर्तिमा कमी आएको छ र मानिसहरूको आवत जावत पनि पातलिएको छ। अहमदले चिनिया समाचार संस्था सिन्हालाई दिएको जानकारी अनुसार यो तनावले सर्वसाधारणको दैनिक जीवनमा ठूलो आर्थिक बोझ थपेको छ। इरानबाट आयात हुने खाद्यान्नको मूल्यमा तीव्र वृद्धि भएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोला महामारी नियन्त्रणका लागि खोपको पहिलो खेप राजधानी किन्सामा पुगेको छ। 5000 भन्दा बढी व्यक्ति संक्रमित भइसकेको र 2500 भन्दा बढीको ज्यान लिइसकेको यस प्रकोपलाई रोक्न सरकारले खोप अभियानलाई तीव्रता दिएको छ। कङ्गोको स्वास्थ्य मन्त्रालयका अनुसार राजधानी किन्सासा स्थित एनडिलिजी अन्तर्राष्ट्रिय विमानस्थलमा इबेबो खोपको कुल 16,520 मात्रा आइपुगेको छ। मन्त्रालयले अगस्त 21 देखि 24 को बीचमा थप 50,120 मात्रा खोप आइपुग्ने अपेक्षा गरिएको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध इन्टरपोल रेड नोटिस जारी गर्न टर्कीले गरेको औपचारिक अनुरोध र सिरियाली सैन्य अखडामा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध थप तनावपूर्ण बनेको छ। टर्कीका न्यायमन्त्रीले दिएको जानकारी अनुसार गाजाको नाकाबन्दी तोड्ने उद्देश्यका साथ गत मे महिनामा टर्कीबाट प्रस्थान गरेको ग्लोबल सुमुद फ्लोटिला अभियानका अभियन्ताहरूलाई इजरायलले नियन्त्रणमा लिएको विषयमा टर्कीमा चलिरहेको फौजदारी मुद्दाको सिलसिलामा नेतन्याहु विरुद्ध रेड नोटिसको माग गरिएको हो। उक्त मानवीय सहायता अभियानका सहभागीहरूलाई इजरायलले समुद्रमै अवरोध गरी नियन्त्रणमा लिएर देश निकाला गरेको थियो। टर्कीको यस कदमको कडा प्रतिक्रिया दिँदै इजरायली प्रधानमन्त्रीको कार्यालयले टर्कीलाई पाखण्डीको संज्ञा दिएको छ। इजरायलले टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई एन्टी सेमेटिक अर्थात् यहुदी विरोधी तानाशाह भन्दै उनले सिरियामा आफ्नो आक्रामकता विस्तार गर्न खोजेको आरोप लगाएको छ। इजरायलले आफ्नो सुरक्षामा आँच पुग्ने कुनै पनि गतिविधि विरुद्ध कडा कदम चाल्ने चेतावनी दिएको छ। यता टर्कीको सञ्चार निर्देशनालयले इजरायली दाबीको खण्डन गर्दै नेतन्याहु सरकारको टिप्पणीलाई अर्थहीन र राजनीतिक अपरिपक्वताको पराकाष्ठा भनेको छ। टर्कीले नेतन्याहु सरकारले चुनावी लाभका लागि सस्तो राजनीति गरिरहेको र टर्कीलाई क्षेत्रीय खतराको रूपमा चित्रण गर्ने प्रयास गरेको आरोप लगाएको छ। यस्तो उत्तेजक गतिविधिले क्षेत्रीय तथा विश्व शान्तिमा गम्भीर सङ्कट निम्त्याउन सक्ने टर्कीको चेतावनी छ। पछिल्लो तनावको मुख्य कारण गत मङ्गलबार उत्तरी पश्चिमी सिरियाको इडलिब प्रान्तस्थित अबु अल दुहुर सैन्य विमानस्थलमा इजरायलले गरेको हवाई आक्रमणलाई मानिन्छ।
छ। इजरायलले उक्त विमानस्थलमा टर्कीको सम्भावित सैन्य तैनाती रोक्न आक्रमण गरिएको दावी गरेको छ भने टर्कीले त्यस्तो कुनै पनि तैनातीको योजना नरहेको स्पष्ट पारेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार सिरियामा टर्कीको बढ्दो भूमिकालाई लिएर इजरायल सशङ्कित देखिएको छ। इस्तानबुल आयदिन विश्वविद्यालयकी विश्लेषक कानन तेर्कान भन्छन्, सिरियामा टर्कीको उपस्थिति सिरियाली सरकारको अनुरोधमा तालिम प्रयोजनका लागि मात्र हो। यसले कुनै पनि क्षेत्रीय सम्प्रभुताको उल्लङ्घन गर्दैन। उनका अनुसार नेतन्याहु आगामी अक्टोबरमा हुने निर्वाचनको दबावमा रहेकाले सुरक्षाको मुद्दालाई छर्काएर घरेलु राजनीतिमा पकड जमाउन खोजिरहेका छन्। नेतन्याहु विरुद्धमा गरिएको रेड नोटिसले अन्तर्राष्ट्रिय मञ्चमा इजरायली प्रधानमन्त्रीको कूटनीतिक वैधता र छविमाथि ठूलो प्रश्नचिन्ह खडा गर्ने विश्लेषण गरिएको छ। रेड नोटिस जारी भएको अवस्थामा संयुक्त राष्ट्र सङ्घ जस्ता अन्तर्राष्ट्रिय निकायमा इजरायलको प्रतिनिधित्वमा समेत नैतिक सङ्कट उत्पन्न हुन सक्ने विश्लेषकहरूको ठम्याइ छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।